सस्तो मूल्यमा पाइने बागवानीको बिरुवा बिक्री भएन। मकवानपुरको थाहा नगरपालिका स्थित दामनमा रहेको बागवानी विकास केन्द्रमा स्याउ तथा फलफुलका उन्नत जातका सहुलियत दरमा उपलब्ध हुने बिरुवाहरूको बिक्री कम भएको कारण 20,000 बोट बिरुवा बाँकी मौजात रहेको अवस्थामा छ। बागवानी केन्द्रका प्रमुख दिपेन्द्र मणि लामिछानेले शीतोष्ण हावापानीमा हुने बिरुवाहरू उत्पादन र बिक्री वितरण गर्ने उद्देश्य भएको कारण नेपाल सरकारले तोकेको सहुलियत दरमा फलफुल तथा तरकारीका बोट बिरुवा उपलब्ध गराउने गरिएको बताउनुभयो। बागवानीमा करिब 20,000 बिरुवा बाँकी रहेको समेत उहाँको भनाइ छ। नेपालको आर्थिक विकासमा कृषि क्षेत्र अन्तर्गत बागवानी क्षेत्रको फलफुल खेतीले महत्त्वपूर्ण योगदान दिन सक्ने विषयलाई दृष्टिगत गरी बागवानी सुधार, प्रवर्धन, अनुसन्धान एवं विस्तार गर्ने उद्देश्यले विक्रम सम्वत 2018 सालमा काठमाडौँको किर्तिपुरमा नेपाल सरकार र भारत सरकारको संयुक्त प्रयासमा हर्टिकल्चर सेक्सनको नाममा स्थापना भएको थियो। विक्रम सम्वत 2019 सालमा यसको नाम बागवानी अनुसन्धान केन्द्र किर्तिपुर नामाङ्करण गरियो। कृषि तथा सहकारी मन्त्रालय तथा कृषि विभाग अन्तर्गतका सबै अनुसन्धान आयोजनाहरूको योजना कार्यान्वयन, अनुगमन र सुपरिवेक्षण सम्बन्धी कार्य राष्ट्रिय कृषि अनुसन्धान तथा सेवा केन्द्र हालको नेपाल कृषि अनुसन्धान परिषद खुमलटारबाट गराउने गरी मिति विक्रम सम्वत 2044 कार्तिक 25मा नेपाल सरकार मन्त्री परिषदको निर्णय अनुसार मिति 2044 साल पुस 17 गतेदेखि यस केन्द्रलाई उक्त परिषद अन्तर्गत राखिएको थियो। आर्थिक वर्ष 2046-47मा यस केन्द्रको नामाकरण राष्ट्रिय बागवानी अनुसन्धान कार्यक्रम गरी तदनुसार यस कार्यक्रम अन्तर्गत गरिने कार्यक्रमको लक्ष्य तथा कार्यक्रमहरू बढी अनुसन्धानमूलक क्षेत्रमा प्राथमिकता दिइयो। मिति 2049 श्रावण 1 देखि यस कार्यालयलाई पुनः कृषि विकास विभाग हाल 2052 श्रावण 1 देखि कृषि विभाग अन्तर्गत राखी बागवानी केन्द्र किर्तिपुरको नामबाट कार्यक्रमहरू सञ्चालन भए। विक्रम सम्वत 2061 वैशाखदेखि लागू भएको विभागीय संरचना अनुसार यस केन्द्रको नाम केन्द्रीय बागवानी केन्द्र रहेकोमा विक्रम सम्वत 2072 को नयाँ संविधानले निर्दिष्ट गरे बमोजिम 2075 श्रावणदेखि यस केन्द्रको नाम परिवर्तन भई समशीतोष्ण बागवानी केन्द्र रहन गएको छ। यस केन्द्रको स्थापनासँगै सुरुमा बागवानी सम्बन्धी अनुसन्धानका काम भएको थियो भने हाल केन्द्रले विशेष गरी हिउँदे पतझड तथा सुन्तला जातका फलफुलका गुणस्तरीय बिरुवाहरूको उत्पादन तथा बिक्री वितरण गर्दै आइरहेको छ। यसका साथै यस केन्द्रले समशीतोष्ण तथा सुन्तला जातका फलफुलको जर्मप्लाजम सङ्कलन, संरक्षण र सम्वर्धन गर्ने, प्रविधि प्रसारको लागि फलफुल सम्बन्धी तालिम सञ्चालन तथा बाह्य सेवा मार्फत फलफुल विषयमा कृषकहरूलाई प्राविधिक ज्ञान तथा सिप सिकाउने कार्य गर्दै आइरहेको छ। फलफुल बगैँचामा अन्तर्बाली प्रदर्शन, गडेउला मल उत्पादनका साथै शैक्षिक संस्थाहरूबाट अवलोकनमा आउने विद्यार्थीहरूलाई बागवानीको बारेमा जानकारी र प्रशिक्षार्थी विद्यार्थीलाई व्यवहारिक सिप प्रदान गर्ने काम पनि केन्द्रले गर्दै आएको छ। विगतका वर्षहरूदेखि नै यस केन्द्रले विभिन्न जातका फलफुलका बिरुवा जस्तै सुन्तला, जुनार, कागती, भोगटे, निबुवा, नासपाती, हलुवाबेद, आरु, आरु बखडा, ओखर, चुच्चे ओखर, कटुस, एभोकाडो, अङ्गुर, किवी उत्पादन गर्ने, त्यसका लागि माउबोटको संरक्षण गर्ने तथा रुट स्टक बिरुवा उत्पादन गर्ने कार्य गर्दै आएको छ। प्रमुख लामिछानेले बागवानी केन्द्रमा कलमी बिरुवा तथा रुट स्टक बिरुवाहरूको उत्पादन तथा बिक्री वितरण गर्ने, बाह्य सेवा मार्फत व्यावसायिक रूपमा फलफुल खेती गर्ने कृषकहरू तथा फलफुल नर्सरी धनीहरूलाई प्रविधि प्रसार तथा सिप विकासमा सहयोग गर्ने कार्य गरिरहेको बताउनुभयो। उहाँको अनुसार बागवानी केन्द्रले समशीतोष्ण फलफुलको जातीय संरक्षण एवं सम्वर्धन समेत गरिरहेको छ।
बागमती प्रदेश सरकार अन्तर्गतको यस बागवानी विकास केन्द्र दामन विक्रम सम्वत 2019 सालमा स्थापना भएको र 2021 सालमा विधिवत रूपमा उद्घाटन भएको फार्म हो भने सङ्घीयता पश्चात बागमती प्रदेश सरकारलाई हस्तान्तरण भएको हो। यो फार्मको मुख्य उद्देश्य भनेको यो शीतोष्ण हावापानीमा हुने फलफुलका जातहरू, विशेष गरी स्याउ, नासपाती, आरु, आरु बखडा, हलुवाबेद, किवी लगायतका शीतोष्ण जातका फलफुलहरूको स्रोत केन्द्रको रूपमा काम गर्ने यो हामीसँग टियुआर रहेको छ। यसै गरी हामीले चाहिँ यो हावापानीमा सुहाउने विभिन्न जातका तरकारीहरूको बेर्नाहरू समेत उत्पादन गरी स्थानीय किसानहरूलाई बिक्री वितरण गर्ने हामीले गर्दै आइरहेका छौँ।
हामीसँग अनुदानको कार्यक्रमहरू चाहिँ हामी स्रोत केन्द्र भएको हिसाबले हामीसँग प्रत्यक्ष रूपमा अनुदानको कार्यक्रम चाहिँ छैन, तर पनि हामीले जुन बिरुवाहरू बेर्नाहरू बिक्री वितरण गर्छौँ त्यो चाहिँ नेपाल सरकारले तोकेको सहुलियत दर हो। त्यो मूल्य नै आफैमा सब्सिडाइज रेटमा छ र विशेष गरी हामीले चाहिँ हामीसँग अहिले लगभग 20,000 जति चाहिँ फलफुलका बिरुवाहरू स्टकमा रहेका छन् र अबको यो पुस माघ महिनामा चाहिँ शीतोष्ण जातका फलफुलहरू लगाउने उपयुक्त समय हुन्छ र यसमा अब हामीले बिक्री वितरणको लागि माग सङ्कलन गर्ने काम गरिरहेका छौँ। विशेष गरी हामीसँग उत्पादन भएका बिरुवाहरू छन्, तर पनि बिक्री वितरणमा अलिकति समस्या देखिएको छ। एउटा समस्या चाहिँ अब कोअर्डिनेसनको पाटोमा अलिकति समस्या हुनसक्छ। अब हामी अहिले प्रदेश सरकार मातहत छौँ र यसको सङ्घीय सरकार अन्तर्गतको राष्ट्रिय फलफुल केन्द्रले चाहिँ नेपालभरिको डिमान्ड र सप्लाई, फलफुलको बिरुवाहरूको डिमान्ड र सप्लाई सङ्कलन गर्ने काम गर्छ र विशेष गरी स्थानीय तहहरू पालिकाहरूले चाहिँ खरिद गर्ने काम गर्नुहुन्छ र यसमा चाहिँ थोरै अलिकति कोअर्डिनेसनको पाटोमा समस्या भएकोले हामीसँग स्टकमा रहन देखिएको छ। अब हाम्रो पाटोबाट पनि विज्ञापनमा गर्नुपर्ने, प्रचार प्रसार गर्नुपर्ने पाटोमा केही कमी कमजोरी भएका होलान्, तर पनि अब एउटा सेन्टर लेभलबाटै, पोलिसी लेभलबाट नै यो विषयलाई एड्रेस गरेर समस्या समाधान गर्न सकिन्छ कि भन्ने चाहिँ मलाई लाग्छ। हामीसँग शीतोष्ण हावापानीमा हुने विभिन्न फलफुलका बिरुवाहरू रहेका छन्। अब स्याउमा हजुरले भन्नुभएको जस्तै हामीसँग गोल्डन डेलिसियस, रेड डेलिसियस विभिन्न प्रजातिका स्याउहरू छन्। हामीसँग लगभग 1000वटा बिरुवाहरू छन् हामीसँग स्याउको। अन्य फलफुलको गरेर हामीसँग करिब 20,000 बिरुवाहरू यो सिजनलाई हामीले उपलब्ध गरायौँ। नेपालभरि पूर्वदेखि पश्चिमसम्म नै हामीसँग यो फार्मबाट किसानहरू लैजानु भएको छ र राम्रो उत्पादन भइरहेको हामीलाई जानकारी दिनुभएको छ। तसर्थ नेपालभरिको कुनै पनि भूभागमा स्याउ खेती गर्न चाहनुहुने किसानहरूले यहाँ आएर सम्पर्क गरेर बिरुवा लैजान सक्नुहुन्छ। यसका साथै हामीसँग चाहिँ अहिले लो चिलिङ भेराइटी भनेर काठमाडौँ उपत्यका मिड हिल रेन्जमा हुने जातहरू समेत हामीसँग छन्। त्यो उचाइसम्मको किसानहरूले समेत स्याउ लैजान सक्नुहुन्छ, स्याउको बिरुवा।